खुद पनि फेसबुकबाटै रोमानिया आइपुगेको हो। तपाईँ hello everyone, welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म साथीहरूलाई चाहिँ एउटा सानो रोमानियाको बारेमा इन्फर्मेसन भिडियो लिएर आएको छु। सो तपाईँहरूलाई चाहिँ यदि रोमानियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ, रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन जस्तो लाग्छ, किनभने मैले आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याइराखेको हुन्छु। सो अहिले चाहिँ अब धेरैजनाले कमेन्ट गर्नुभएको आधारमा चाहिँ आज तपाईँहरूलाई एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु, जुन हो तपाईँले माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ। र अहिले भनेको धेरै साथीहरूले मलाई चाहिँ कमेन्ट गर्नुभएको भनेको कम्पनीको बारेमा होइन, अनि कतिपय साथीले चाहिँ अनि वर्क पर्मिटको बारेमा, वर्क पर्मिट कति समयमा आउँछ, मेरो चाहिँ वर्क पर्मिट आएको 3 महिना भइसक्यो, अहिलेसम्म चाहिँ भिएफएक्स डेट आएको छैन भनेर पनि धेरैजनाले भनिराख्नु भएको छ। हो, सो त्यसको लागि चाहिँ मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी गराउने छु भने आज भने मैले तपाईँहरूलाई 2026मा यदि तपाईँ रोमानिया आउने सोचमा हुनुहुन्छ भने, रोमानिया एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने कसरी चाहिँ डिमान्ड पत्ता लगाउने होइन, रोमानियाको चाहिँ भ्याकेन्सीहरू कसरी पत्ता लगाउने, कसरी जेन्युन खालको चाहिँ एजेन्टबाट होइन एजेन्सीबाट चाहिँ रोमानिया आउने भन्ने बारेमा तपाईँहरूलाई थोरै चाहिँ जानकारी गराइदिन चाहन्छु। सो त्यसको लागि तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म बुझ्नको लागि के भन्दैछ होइन भन्ने कुरो बुझ्नको लागि चाहिँ तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्नेछ। र नयाँ हुने साथीहरूले एउटा सब्सक्राइब, एउटा कमेन्ट गर्न नबिर्सिनु होला र सधैँ मेरो डेली भ्युवर्सहरूले चाहिँ एउटा लाइकको चिन्ह चाहिँ पक्कै पनि गर्नुहुनेछ। रोमानिया आउनको लागि हामीलाई चाहिँ डिमान्ड पेपर होइन भ्याकेन्सी बुझ्न चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्दा चाहिँ अब धेरैजनालाई थाहा नहुन सक्छ। हामीहरूलाई चाहिँ रोमानिया एप्लाई गर्नको लागि अरूले देखेको भरमा, अरूले भनेको भरमा होइन भन्दा पनि हामी आफैले चाहिँ हाम्रो नेपालको जति पनि अलिकति टप रोमानिया मान्छेहरू पठाइरहेको छन्, जति पनि दर्ता भएको गभर्मेन्टबाट चाहिँ दर्ता भएको मेन पावरहरू छ, हो यो मेन पावरहरूमा चाहिँ आफै गएर एकचोटि भिजिट गरेर मजाले चाहिँ अब कतिको मान्छेहरू पठाइरहेको छ, कस्तो कस्तो कम्पनीमा मान्छेहरू पठाइरहेको छ, कुन कुन कम्पनीको चाहिँ डिमान्ड छ। यदि तपाईँहरू चाहिँ कुनै पनि एजेन्सीमा जानुभयो होइन, एजेन्सीमा गइसकेपछि तपाईँको एउटा डिमान्ड पेपर लायो रहेछ, तपाईँले मजाले काम गर्नुभएको एक्सपिरियन्स भएको डिमान्ड पेपर आएको छ, स्यालेरी पनि एकदमै राम्रो छ भने पनि तपाईँहरूले चाहिँ अब सुरुमै मेडिकलदेखि लिएर तपाईँले आफ्नो डकुमेन्टहरू छोड्ने काम चाहिँ नगर्नु। तपाईँ एकचोटि मजाले घरमा आइसकेपछि फ्री भएको समयमा कम्पनीको बारेमा तपाईँहरूले गुगलमा सर्च गर्यो भने पनि थाहा पाउनुहुन्छ, अहिले चाहिँ गुगलमा सर्च गर्यो भने पनि थाहा पाउनुहुन्छ। र कति कुराहरू तपाईँले हामी जस्तै रोमानियामा धेरै आफूले चाहिँ काम गरेको कम्पनीको बारेमा अनि थाहा भएको बारेमा पनि भिडियोहरूमा राख्नुहुन्छ युट्युबमा। हो, तपाईँहरूले त्यतातिरबाट गएर पनि सर्च गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ नाम भेट्न सक्नुहुन्छ, जुन चाहिँ हामी जस्तै काम गर्ने साथीहरूले चाहिँ अब धेरैजना साथीहरूले supply company, direct company, company कस्तो छ, के काम हो भन्ने कुराहरू खुलाइराख्नु भएको हुन्छ। त्यही भएर तपाईँहरूले यदि डिमान्ड राम्रो लाग्यो, कम्पनीको डाइरेक्ट डिमान्ड छ भने पनि, स्यालेरी राम्रो छ भनिहाल्यो भने पनि तपाईँहरूले एकचोटि सुरुमै डकुमेन्टहरू एप्लाई नगरिकन मजाले आएर चाहिँ घरमा आएर तपाईँले चाहिँ आफूभन्दा अलिक जान्ने मान्छेसँग अथवा आफू कोही रोमानियामा छ भने उहाँहरूसँग बुझेर पनि तपाईँहरूले चाहिँ 2-4 दिनको टाइम लिएर मजाले एप्लाई गर्न सक्नुहुन्छ। त्यही भएर फर्स्ट दिनमै पासपोर्टै बोकेर जानुपर्ने, मेडिकलै गरेर आउँछु भन्ने तरिकाले एकदमै हतार गरेर चाहिँ अब डिमान्ड रहेछ एप्लाई गरिहाल्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले एप्लाई नगर्नु होला। किनभने हामी लामो समयदेखि नेपालमा छौँ भने, किनभने फेरि रोमानियाको टाइम एकदमै लामो लाग्छ। तपाईँहरूको लागि प्रोसेसिङको टाइम भनेको थोरैमा पनि 8 देखि 1 वर्षभन्दा लामो लाग्छ नि त। त्यही भएर 1-2 दिन हतार नगर्नाले खासै केही कुराहरू बिग्रिन्न हो। सो त्यही भएर पनि तपाईँहरू त्यस्तो डिमान्ड छ भने पनि, भ्याकेन्सी डिमान्ड छ भने पनि सुरुमै हतार गरेर आजको भोलि नै मेडिकल गर्ने यो गर्नेहरू काम चाहिँ नगर्नु होला। नेपालमा एकदमै धेरै दुई नम्बरी कामहरू गर्ने मान्छे छ। र अर्को कुरो मैले धेरै भिडियोमा भनिराखेको पनि छु, तपाईँहरूले चाहिँ व्यक्ति केन्द्रित चाहिँ नहौँ। यदि तपाईँहरू त्यस्तो राम्रो डिमान्ड भेट्नुभयो भने पनि तपाईँहरूले चाहिँ कोही आफ्नो चिनेको मान्छे उसलाई पनि कोही मान्छेले लगिदिएर चाहिँ रोमानिया पुगेको छ भन्ने हिसाबले तपाईँहरूले व्यक्तिबाट भनौँ अथवा दले मार्फत चाहिँ एप्लाई नगर्नु। कमसेकम एउटा अफिससम्म पुग्नुभयो भने तपाईँहरूलाई पनि केही राम्रो हुनसक्छ। भोलिको दिनमा फस्ने सम्भावना पनि एकदमै कम हुन्छ। नफस्ने भन्ने त हुन्न, कतिजना फसिराख्नु भएको छ, तर अलिकति चान्सेस पनि कम हुने भएर पनि जानुभयो भने अलिकति सेफ हुनुहुन्छ होइन। अर्को कुरो भनेको अब अहिलेको जमानामा एकदमै धेरै फेसबुकतिर पनि देखाइरहेको हुन्छ होइन डिमान्डहरू, रोमानियाको डिमान्डहरू। यस्तोको तपाईँहरू फेसबुकबाट पनि अब राम्रो मान्छेहरू भेट्न सक्नुहुन्छ होइन। म आफै खुद पनि फेसबुकबाटै रोमानिया आइपुगेको हो। तपाईँहरू चाहिँ यदि फेसबुकबाटै खोज्ने होइन, भ्याकेन्सी खोज्नुहुन्छ रोमानियाको भने पनि तपाईँहरूले त्यो फेसबुक पेज चाहिँ अब कतिको धेरै मान्छे छ, कस्तो कस्तो मान्छे छ होइन, फ्यान फलोवर्स कति छ, त्यहाँभन्दा अगाडि चाहिँ उसले कतिवटा यस्तो पोस्टहरू गरिराखेको छ भनेर पनि तपाईँहरूले बुझ्न जरुरी छ। र तपाईँहरूले फेसबुकबाटै चाहिँ एउटा कन्ट्याक्ट गरेर अनि अफिससम्मै आफै भिजिट गरेर होइन, अनि सबैहरू कुराहरू चेक गरेर गर्नुभयो भने चाहिँ अलिकति भोलिको दिनमा सहज हुनसक्छ। तर अब फेसबुकबाट चाहिँ सबै कुरो स्क्याम हो भन्ने पनि हुन्न, तर धेरै जसो कुराहरू फेसबुकबाट चाहिँ अलिकति धेरै स्क्याम हुन पनि सक्छ। र तपाईँ चाहिँ यदि डिल गर्न जान्नुहुन्न होइन, तपाईँ चाहिँ यदि फर्स्ट एक्सपिरियन्स हो विदेशको, तपाईँ एक दुईचोटि विदेश गएर आउनुभएको छ भने तपाईँहरूको लागि खासै नौलो कुरा होइन। तर तपाईँ फर्स्टचोटिमै तपाईँको विदेशको यात्रा तपाईँ चाहिँ अब आफै फर्स्टबाट आफैबाट चाहिँ स्टार्ट गर्न लाग्नु भएको छ भने चाहिँ सकेसम्म एक्लै नजाउँ होइन। अब ठिक छ, तपाईँ डिमान्ड बुझ्न जानुभयो भने पनि तपाईँहरूको चाहिँ लागतको बारेमा बुझ्दा, स्यालेरीको बारेमा हरेक कुरोमा चाहिँ तपाईँहरूले आफूभन्दा पैसा दिने कुरोमा आफूभन्दा अलिकति बुझ्ने केही कुराहरू जानेको मान्छेसँग चाहिँ हिँड्नुभयो भने तपाईँहरूलाई अलिकति सजिलो हुन्छ। किनभने भोलिको दिनमा तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने पनि तपाईँहरूलाई चाहिँ बोल्ने मान्छे चाहिन्छ क्या। हो, त्यही भएर पनि अब एक्लै चाहिँ नजाऊ। यदि तपाईँसँग कोही न कोही त पक्कै हुनुहुन्छ नि त, आफू साथी दाइ भाइ बुबा जो हुनुहुन्छ अलिकति बोल्ने बुझ्न सक्ने, उहाँहरूलाई लिएर जानुभयो भने तपाईँहरूलाई अलिकति इजी हुन्छ। एप्लाई गरिसकेपछि भनेको तपाईँले अब धेरै मान्छेहरूले भनिरहेको हुन्छ कि अब यो गुगलमा जानु, यो नाम सर्च हान्नु होइन, अनि एप्लिकेसन छ भन्ने पनि हुन्छ। एप्लिकेसन भन्दा पनि अब हामीले बोल्न सक्ने, भोलि हामीले खुद प्रमाण लिएर भन्न सक्ने, आफ्नो पैसा फस्यो भने भन्न सक्ने भनेको सबैभन्दा सजिलो माध्यम चाहिँ फेसबुकै हो। ए सरी, सजिलो माध्यम भनेको चाहिँ हामीलाई मेन पावरै हुन्छ नि त, त्यही भएर मेन पावरै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। म तर झ्याप्पै फेसबुकतिर चाहिँ विश्वास नगरिहाल्नु होइन। अब हुँदैन भनौँ भने चाहिँ फेरि म, किनभने म आफै पनि एउटा फेसबुकबाट म चाहिँ एउटा डिमान्ड पेपर देखेर अनि कन्ट्याक्ट गरेर एप्लाई गरेर आज आइपुगेको मान्छे, लगभग 10-11 महिना आइपुगेको मान्छे खुद भनिसकेपछि फेसबुकलाई विश्वास नगरौँ पनि भन्न सकिन्न, तर फेसबुकमा अलिकति डेन्जर चाहिँ हुन्छ। अब सुरक्षा चाहिँ आफै अप्नाउनु पर्ने हुन्छ। होस्, ठिकै छ, मलाई लाग्छ। अब एप्लाई गरिसकेपछि फेरि तपाईँहरूले अब जब एप्लाई गर्नुहुन्छ अनि पैसाको बारेमा पनि अलिकति बुझ्नु होला। उसले पैसा सुरुमा माग्छ कि लास्टमा माग्छ कि वर्क पर्मिट आसी माग्छ कि भिसा आसी पुरै दिने भन्छ कि होइन, उसले चाहिँ किस्ता किस्ता गरेर लिने भन्छ कि, यो कुराहरूले पनि अलिकति म्याटर गर्छ कि तपाईँ डाइरेक्ट कम्पनीमा हो कि तपाईँको काम हुने खालको हो कि होइन भनेर यो कुराहरू पनि बुझ्न एकदमै जरुरी छ तपाईँहरूले। त्यही भएर सुरुमा भनेको कम्पनीहरू छान्ने कुराहरू आफ्नो भयो होइन। अनि अर्को कुरो भनेको पैसा दिने बेलामा चाहिँ हामीले कसरी डिल गरिन्छ होइन, पहिलो किस्ता दोस्रो किस्ता गरेर दिने कि अथवा तपाईँहरूले पहिला सुरुमा एप्लाई गरेपछि दिने अनि भिसा टिकट आसी दिने भन्ने कुराहरूले पनि म्याटर गर्छ। अनि त्यही हो, एप्लाई राम्रो ठाउँबाट बुझेर राम्रो ठाउँबाट एप्लाई गरिसकेपछि अब हतार चाहिँ गरेर हुँदैन, रोमानियाको एकदमै समय लाग्छ। अनि अहिले पछिल्लो समय त झन् भिसा आएर पनि मान्छेहरू 3-4 महिनासम्म रोकिएर बसेको मान्छेहरू पनि झन् प्लेन सबैतिर बन्द हुनाले आउनु पाउनु भएको छैन होइन। थोरै थोरै मान्छेहरू चाहिँ टर्की हुँदै आउनु भएको छ, होइन भने सबै अहिले बन्दै जस्तो भएको छ। सो ठिकै छ, जे जस्तो भए पनि तपाईँहरू यदि 2026मा 27मा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रोसँग बुझेर गर्नु होला। यहाँ धेरै नेपालीहरू बिजोग हुनुभएको छ, इलिगल हुनुभएको छ होइन। अब जति पनि जना आउँदै हुनुहुन्छ सकेसम्म नराम्रो ठाउँमा नफसौँ, सबैजना दुःख गर्न आउने मान्छेहरू चाहिँ राम्रो ठाउँमा परौँ भन्ने हिसाबले पनि तपाईँहरूलाई आजको भिडियो चाहिँ एउटा सानो जानकारी यही मात्रै गराइदिएको। सो भिडियोलाई के कस्तो लाग्यो, यदि अन्तिम समय हेर्नुभयो भनेर नयाँ हुने साथीहरूले चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु। आगामी दिनमा पनि तपाईँहरूलाई म यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याइराख्छु।